श्री प्रेम सुवाल, समय 3 मिनेट।
सभामुख महोदय, समाचारहरूमा सरकारी निकायमा सामन्तवादकै राज पनि प्रकाशित भएको छ र सरकारी निकायमा अझै सामन्तवादकै राज चलिरहेको कुरा सूचना आयोगका प्रमुख आयुक्तले पनि पत्रकारहरूसँग राख्नुभयो। प्रधानमन्त्री र मन्त्रीहरू र सरकारमा गएका कर्मचारीहरूमा यो दोष जान्छ कि जाँदैन? निर्वाचनमा पैसा, सामान, जातीय र भाषिक र क्षेत्रीय साम्प्रदायिकता जस्ता कुराहरूले बढी प्रश्रय पाएको हुनाले पनि यो सरकारमा सामन्तवादको राज भएको जनताको गुनासो छ। हिजोका सामन्त र जमिनदार जस्तै नेता र मन्त्रीहरू आज पनि रहिरहेको जनताको गुनासो छ। व्यवहारमा लोकतन्त्र होइन, मालिकतन्त्र र जमिनदारतन्त्र र राजतन्त्रकै रूप भइरहेको पनि जनताको गुनासो छ। सभामुख महोदय, समाचार पत्रमा जोखिम मार्ग बन्दै मुगलिन नारायणगढ सडक 29 स्थान पहिरोको जोखिममा भन्ने पनि आइरहेको छ। 35-36 किलोमिटरको यो सडकको कारण सरकारमा गएका दलहरू, प्रधानमन्त्री र मन्त्रीहरूले नै दोष लिनुपर्छ भन्ने जनताको हो। जनताले यो कुरा थुगेको थुगै छन्, तर सुन्नुपर्ने कानमा कपास राखेर बसेका छन्, हवाईजहाजमा बसे जस्तै भन्ने जनताको गुनासो छ। सभामुख महोदय, मन्त्रीहरू त फेरिरहे म्युजिकल चेयरका प्राणीहरू जस्तै, तर योजना आयोग र स्थायी सरकार कर्मचारी तन्त्र किन चुप छन् भन्ने पनि जनताको प्रश्न छ। सभामुख महोदय, 6 वर्षमा 23 पटक पेट्रोलियम पदार्थको अवरोध, 13 पटक व्यवसायी हडताल, 8 पटक आयल निगमबाटै अवरोध, फेरि भारतीय नाकाबन्दी त अलग्गै काण्ड भयो। यी सबै हुँदा पनि सरकार किन चुप? सभामुख महोदय, भारतीय बाँडले सप्तरी डुबानको कारण धेरै गाउँका जनता विपत्तिमा छन्, तर सरकारको तदारुकताको अभाव यत्रतत्र छ। सरकारले यो सप्तरीको तिलाठी र लालापतिको सीमा अतिक्रमणदेखि भूमि डुबानको धेरै पुरानो कुरा हो। नेपालको सीमामा 100 भन्दा बढी ठाउँमा भारतीय सीमा अतिक्रमण छ र 60,000 हेक्टरभन्दा बढी भूमि भारतको अतिक्रमणमा छ र साथसाथै नेपालको 5994 सीमास्तम्भमध्ये 1100 सीमास्तम्भ उखेलेर नेपालतिर सारिएको अवस्था छ, तर सरकार मौन छ। सभामुख महोदय, 9 खर्ब आयात 68 अर्ब निर्यात भनेर पनि समाचारमा आएको छ। यो खबरले निश्चय पनि जनता चिन्तित छ, तर सरकार किन मौन? सरकारले देशलाई आत्मनिर्भर बनाउने काम किन गर्दैन र आन्तरिक उत्पादनको काम किन गर्दैन? यो जनताको प्रश्न छ। सभामुख महोदय, धन्यवाद।